जोखिम कारक अर्थात् रिस्क फ्याक्टर। अब कस्ता कस्ता समस्याले यो नसा च्याप्ने समस्या निम्त्याउँछ त्यसको बारेमा हामी हेर्नेछौँ। अब यसलाई हामी हेऱ्यौँ भने अब यी समस्या, यी रिस्क फ्याक्टरहरू त्यसलाई चाहिँ हामी विभिन्न भागमा विभाजित गर्न सक्छौँ। यसमा के देखिन्छ, केही कुराहरू जुन कुरा हामी एभोइड गर्नै सक्दैनौँ, जस्तो उमेर सबैको बढ्दै नै जाने हो। उमेर आफैमा एउटा चाहिँ नसा च्याप्ने या ढाड दुख्ने समस्या निम्त्याउन सक्छ। कतिपय मानिसहरूको फ्यामिलीमा नै यो समस्या जेनेटिक कारण हुन्छ, जुन कारणले ढाडका या स्पाइनका मेरुदण्डका मांसपेशी लिगामेन्टहरू त्यो हिसाबको कमजोर र ल्याक्स हुन्छ, त्यति बलियो हुँदैन। त्यसको कारणले चाहिँ ढाडको दुख्ने र ढाडको नसा च्याप्ने समस्या निम्तिन्छ। हाइट पनि एउटा समस्या हो। अलि हाइट भएको मान्छेहरूको लिगामेन्टहरू त्यति बलियो नहुने केही मानिसमा, त्यो कारणले पनि चाहिँ नसा च्याप्ने र ढाड दुख्ने समस्या निम्तिन्छ। त्यस्तै अन्य समस्याहरूमा जसलाई कि हामी आफ्नो लाइफस्टाइल, आफ्नो जीवनशैली र आफ्नो दैनिकीमा ध्यान दियौँ भने त्यो कुरालाई हामी मजाले चाहिँ रोक्न सक्छौँ, एभोइड गर्न सक्छौँ। ती कुराहरू जुन कुराले चाहिँ हाम्रो ढाडको दुख्ने समस्या निम्त्याउँछ त्यसमा चाहिँ मोडिफाएबल, जसलाई हामी रोक्न सक्छौँ इजिली, चुरोट खाने बानी, धुम्रपान, मोटोपना, अकुपेसनल फ्याक्टर, अब जहाँ कि ढाडलाई लोड पर्ने जुन पेसाहरू छन् ती पेसाहरू, त्यस्तै लाइफस्टाइलमा चाहिँ खास गरेर सिडेन्ट्री लाइफस्टाइल, कामै नगर्ने, एक्टिभ नहुने, पोस्चर मिलाएर सुत्ने बस्ने बानी नभएको मानिसहरूमा पनि यो समस्या देखिन्छ। त्यस्तै चाहिँ इनएक्टिभिटी र पुवर पोस्चर, अब ढाडलाई सिधा गरेर बस्ने बानी नभएर ढाड खुम्चाएर बस्ने बानी छ भने, त्यस्तै अन्य कुराहरू जुन कि ढाडलाई लोड पार्छ, तीमध्ये एउटा चाहिँ प्रेग्नेन्सी पनि हो। अब त्यसले गर्दा चाहिँ ढाड दुख्ने र ढाडको नसा पनि च्याप्ने सम्भावनालाई यी रिस्क फ्याक्टरहरूले बढाउने गरेको पाइन्छ। त्यस्तै अन्य केही मानिसहरूमा चाहिँ अब एकदमै धेरै लामो समयदेखि खोकी लाग्ने समस्या छ भने यसले पनि डिस्क चाहिँ फुत्किने र नसा च्याप्ने गरेको पाइन्छ। पहिला चाहिँ ढाडमा चोटपटक लागेको छ र त्यसले गर्दा चाहिँ ढाडको संरचना चाहिँ यदि कमजोर छ भने त्यसले गर्दा पनि ढाड दुख्ने समस्या निम्त्याउँछ भने कतिपय साइकोलोजिकल, मनोवैज्ञानिक या मानसिक समस्याले पनि ढाड दुख्ने समस्या निम्तिने गरेको पाइन्छ।